प्रदेश सरकारले हामीलाई चाहिँ वार्ताको लागि बोलाए पनि त्यो प्रदेशबाट निर्णय नभएको हुनाले प्रदेशसँग यसले वार्ताको कुनै औचित्य नै देखिँदैन। वार्ता गरेर यसको निर्णय पनि हुन सक्दैन। त्यस कारणले यो सङ्घ सरकार, सङ्घीय सरकारबाटै निर्णय भएको हुनाले सङ्घमै हाम्रो आन्दोलन चाहिँ अब सशक्त बनाउनु पर्छ भन्ने मलाई लाग्छ।
कोरिडोरको ठिक अहिले 4:30 भएको छ। यो 4:30मा चाहिँ हाम्रो यो बन्द चाहिँ अहिले पनि केही निर्णय नआएकोले गर्दाखेरि, वार्ता नभएकोले गर्दाखेरि यो बन्दलाई निरन्तरता दिँदै अगाडि बढ्ने छ भनेर पनि जानकारी गराउन चाहन्छु।
हेलो साथीहरू, नमस्ते सम्पूर्णलाई है। र आज चाहिँ म यो तमोर करिडोर रोडमा पैदल यात्रा गर्दैछु। साथमा यहाँ लुङ्गा हुनुहुन्छ है। हामी यसो परसम्म जाँदैछौँ। ठ्याप्पै अहिले चाहिँ बन्द भइरहेको छ होइन। यो रोडमा कुनै गाडीहरू कुदेको छ लुङ्गा?
यहीँ वरिपरिको दुई पाङ्ग्रे सवारीहरू, लोकल गाडीहरू।
दुई पाङ्ग्रे लोकल गाडीहरू मात्रै कुदिरहेको छ। प्रायः ताप्लेजुङ जाने गाडीहरू चाहिँ ठ्याप्पै बन्द भएको छ।
ताप्लेजुङ जाने त ठप्पै
तपाईँहरू देख्न सक्नुहुन्छ यसरी। यो पनि एकदम व्यस्त सडक हो है।
सडक हो।
तर व्यस्त सडक अहिले ठ्याप्पै 3-4 दिन होइन, 3-4 दिनै भयो होला, 3 दिन जति भयो ठ्याक्कै बन्द छ।
आज 3 दिन भइसक्यो।
र यो हामी ठ्याक्कै कहाँनिर छौँ भनेर पनि तपाईँलाई देखाउन गइरहेको छु। यो तल देखिएको यो चाहिँ तमोर नदी है। त्यसै गरी यो पारी तल तल देख्न सक्नुहुन्छ यो चाहिँ मूलघाट बजार, अनि त्यस पछाडि यो पुल है, तमोर पुल हुँदै यहाँदेखि माथि तपाईँ देख्न सक्नुहुन्छ यो धनकुटा जाने बाटो। मौसम एकदमै खराब छ। मौसम खराब भएको कारणले गर्दा तपाईँहरूले प्रष्टसँग देखिराख्नु भएको छैन। र हामी अलिकति माथिसम्म जाँदैछौँ यो बाटो हेर्नको लागि। अनि लुगा, तपाईँ पनि यो आन्दोलनमा आइराख्नु भएको छ, कति दिन भयो?
म यो आन्दोलनमा रिपोर्टिङको लागि आज पहिलोचोटि आएको।
ए, पहिलोचोटि रिपोर्टिङ गर्नको लागि आउनुभयो।
हजुर, 3 दिन भइसक्यो आन्दोलन चलेको।
भनेपछि के छ यो आन्दोलन कहिलेसम्म हुने रहेछ? तपाईँले रिपोर्टिङ गर्दा के बुझिराख्नु भएको छ?
अब मैले यहाँनिर बन्दकर्ताहरूको यो जुन भनाइ अथवा जानकारी अनुसार चाहिँ जबसम्म यो मुकुमलुङमा केबुल कार बनाउने एउटा दलाल भने होइन, उहाँहरूको भनाइले मैले सापट लिन चाहेँ, चन्द्र ढकालले र राज्य सत्ताले चाहिँ यो केबुल कार यो बनाउने यो पूर्ण बन्द गर्दैनन् तबसम्म चाहिँ अनिश्चितकालीन बन्द हुने भन्नुभएको छ भने।
दलाल चन्द्र ढकाल। होइन, एउटा व्यक्तिको कारणले गर्दाखेरि यसरी बन्द गर्दा त्यहाँ ताप्लेजुङमा भएका हजारौँ जनताहरूलाई चाहिँ नि मार परेन?
मार त परिरहेछ, तर मार मात्रै होइन, योभन्दा 3-4 दिन अगाडि गोलीकाण्डै चलेको थियो है।
हजुर
अब 3 जना त सशक्त घाइते भएर अहिले काठमाडौँको टिचिङ हस्पिटलमा उपचाररत हुनुहुन्छ भन्ने खालको जानकारी पाएँ।
हजुर।
र अहिले फेरि अर्को विडम्बनाको कुरा चाहिँ यो मुकुमलुङ क्षेत्रमा यो सशस्त्र बलको घेराभित्र रहेर भौतिक संरचना पनि बनिरहेको छ यस्तो अवस्थामा पनि।
जुन केबल कारको टावर राख्ने जग्गा चाहिँ नि खनिराखेको हामीले भिडियोमा पनि हेरिरहेको छौँ र कतिपय ताप्लेजुङवासी साथीहरूले भिडियो पोस्ट गरिराख्नु भएको पनि हामीले देख्यौँ।
त्यो भइरहेको छ,
यहाँ बन्द गरे पनि काम चाहिँ भइरहेको छ है भनेपछि यो बन्दको त एउटा अवज्ञा पनि भयो होइन।
काम भइरहेको छ।
अनि यो बन्दको कुनै औचित्य नै मैले त देखिनँ त।
होइन, औचित्य देखिन भन्दा पनि कस्तो भन्दाखेरि अब यहाँको जति पनि आन्दोलनकर्मीहरूले आन्दोलन गरिरहनु भएको छ, उहाँहरूले गर्ने आन्दोलनै यही हो। र अझ यो छिट्टै यो माग सम्बोधन भएन भने अझ सशक्त रूपले थप आन्दोलन चर्काउने भन्ने जानकारी।
ए, आन्दोलनकारीहरूको भनाइ चाहिँ त्यस्तो छ। त्यस्तो सशक्त भन्नु
अहिले विशेष गरी मेची राजमार्ग र यो तमोर करिडोर अनि तेह्रथुमको कतिपय नाकाहरूमा चाहिँ बन्द गर्ने भन्नुभएको छ।
हजुर।
तर अब बिस्तारै यसलाई पनि सम्बोधन गरिएन भने 14 जिल्ला पो बन्द गर्ने कि भन्ने खालको मैले जानकारी पाएको छु।
ए, बन्दकर्ताबाट तपाईँले त्यस्तो खालको जानकारी पाउनुभयो भनेपछि यो अहिले जुन मुकुलुङ जुन एउटा घटना घट्यो, जुन गोली चलाइयो एउटा सर्वसाधारण जनतामाथि गोली चलाई चलाई विकास गर्न खोजियो, तपाईँको व्यक्तिगत तपाईँले अरूलाई रिपोर्टिङ गरिरहँदा त्यो मुकुलुङमा क्षेत्रमा केबुल कार जानु ठिक हुँदैन कि हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। यस्तो हो, यो मुकुमलुङ क्षेत्रमा चाहिँ अहिले विशेष गरी चन्द्र ढकालले चाहिँ केबल कार निर्माण गरिरहेको छ। र यो चन्द्र ढकाल स्वयं मात्रै नभएर यो चाहिँ राज्यले नै पक्ष पोषण गरेको देखिन्छ, किनभने प्रहरी सशस्त्र बलहरू त्यहाँ राखेका छन् र फुङलिङ, त्यहाँ फुङलिङ नगरपालिकाका मेयर आमिर महादेन र जुन केबल कारको ठेक्का पाउनेवाला इन्द्र केदेम भन्ने खालको उहाँहरूले भन्नुभएको छ, मोटो रकममा चन्द्र ढकालले किनिसक्यो भन्ने खालको ऊ छ।
हजुर हजुर उहाँहरूलाई
अनि उनीहरू चाहिँ जसरी पनि पैसाकै लागि पनि होइन, परिस्थितिले त्यस्तो बनाउँदो रहेछ, उनीहरू बनाउने भनेर लागि परेका छन्।
जुन एउटा
तर मलाई के लाग्छ भन्दाखेरि यो लिम्बूहरूको यो ऐतिहासिक स्थल होइन, आस्थाको केन्द्र मुकुमलुङ, जसलाई चाहिँ पछिबाट यो पार्टीबाट नामाकरण गरियो र नामाकरण सँगसँगै अहिले यो आस्थाको केन्द्रलाई नामेट, सांस्कृतिक स्थललाई नामेट पार्न खोजिएको राज्य पक्षले नै हो कि भन्ने खालको व्यक्तिगत मेरो सोचाइ अथवा मेरो विचार हजुर।
धारणा छ होइन त। अनि एउटा कुरो फेरि भर्खरै मात्र मिडियामा फुङलिङ नगरपालिकाको मेयरले यो केबुल कार बनाउन सकिन रहेछ र यो केबुल कारलाई रोक्न सकेछ भने म आगामी दिनमा म राजीनामा, मेरो पार्टीबाट पनि राजीनामा दिन्छु भन्ने कुरा छ नि त।
राजनीति नै गर्दिनँ भन्ने खालको।
उहाँले त ठोक्कै भनिसक्नुभयो त, जसरी पनि बनाएर छोड्छु र यदि यो मैले बनाउनु लागिरहेको, निर्माण गर्न लागिरहेको जुन चाहिँ केबुल कार छ यसलाई बन्द गर्न सक्यो आन्दोलनकारीले भने राजीनामै दिन्छु म पार्टीबाट भनेर पनि आएको छ नि त।
त्यही त हो, त्यही त अघि पनि मैले भने यो विज्ञप्ति आउनु भनेको चाहिँ मोटो रकममा खरिद बिक्री भइसकेको छ क्या त्यहाँ,
हो। भनेपछि त्यहाँको फुङलिङ नगरपालिकाको मेयर कुनै पनि हालतमा पछि हट्नेवाला छैन।
त्यो त्यस्तो देखिन्छ। तर यहाँ स्थिति तनावपूर्ण छ, किनभने फुङलिङ नगरपालिकाको मेयर पछि हटेन अथवा चन्द्र ढकाल राज्य पक्ष नै पछि हटेन भने चाहिँ देशमा अझ सशक्त आन्दोलन जाला कि भन्ने चिन्ताको विषय बनेको छ।
भएका सम्पूर्ण घटकका अग्रज नेतृत्वज्यूहरू, यहाँ आज हामी तमोर कोरिडोर बन्दको तेस्रो दिनको चाहिँ दिनमा यो तमोर कोरिडोरमा छौँ र यो तमोर कोरिडोरको ठिक अहिले 4:30 भएको छ। यो 4:30मा चाहिँ हाम्रो यो बन्द चाहिँ अहिले पनि केही निर्णय नआएकोले गर्दाखेरि, वार्ता नभएकोले गर्दाखेरि यो बन्दलाई निरन्तरता दिँदै अगाडि बढ्ने छ भनेर पनि जानकारी गराउन चाहन्छु। र यो बन्दको यो आज तेस्रो दिनलाई सम्बोधन गरिदिनुको लागि धनकुटाका प्रदेश नम्बर 1 पुनर्नामाङ्कन समिति अभियानका धनकुटा संयोजक र पूर्व त्यही आदिवासी जनजातिका अध्यक्ष पनि सञ्जय सन्तोषी राईज्यूलाई, पत्रकार पनि होइन, धेरै उहाँको धेरै भूमिका रहेको पुरानो आन्दोलनहरू चाहिँ धनकुटाको ठुलो आन्दोलनहरू उहाँबाट नै भएको पहिचानको आन्दोलनहरू हामीले महसुस गरेका छौँ।
पत्रकार।
सञ्जय सन्तोषी राईलाई यो कार्यक्रम र भोलिको यो बन्द चाहिँ निरन्तर रहेको जानकारी गराइदिनु हुनको लागि यो कार्यक्रमलाई सम्बोधन गरी समापन पनि गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो शिवाङ भाइलाई कार्यक्रममा संयोजक। अब यो मुकुलुङको जुन आन्दोलन अहिले तेस्रो दिनदेखि चलिरहेको छ, अहिले पनि राज्य पक्ष टसमस भएको छैन र मुकुलुङमा जुन काम सुरु गरिएको छ जबरजस्त रूपमा केबल कार, यो चाहिँ प्राकृतिक सम्पदामाथिको ठाडो हस्तक्षेप र यो धार्मिक आस्थामाथि ठुलो चाहिँ दमन र चाहिँ यो जैविक विविधता नाश गर्ने खालको जुन कामहरू सुरु गर्ने जुन एउटा व्यक्तिलाई, एउटा व्यापारीलाई चाहिँ अगाडि सारेर त्यहाँ दर्जनौँ तिनका छाया पछाडि सेवा सुविधा र चाहिँ त्यसका चाहिँ हिस्सा लिने चाहिँ जुन मान्छेहरू चाहिँ अगाडि यहाँ भएको हुनुपर्छ भन्ने हाम्रो अनुमान हो।
आउनु पत्रकारै भइगयो।
किनभने यो राज्य किन त्यसमाथि लागि पर्यो? यो अहिले हामीमाथि जुन हाम्रो जुन जैविक विविधता, धार्मिक आस्था को जुन एउटा धरोहर जुन मुकुलुङ माथि चाहिँ राज्य स्वयं लागेर यो दमन गरिरहेको छ र एउटा व्यक्तिलाई पोसाउनको लागि व्यक्तिको लाई अगाडि सारेर धेरै नेताहरू, धेरै शीर्षस्थ दलका नेताहरू चाहिँ त्यो अवसर लिने जुन दुस्साहस गरिरहेछन्, यसको हामी घोर भर्त्सना गर्छौँ। र यो एउटा धार्मिक आस्थामाथि चोट पुर्याउने र एउटा प्राकृतिक एउटा चाहिँ जैविक विविधतामाथि चाहिँ जुन क्षति पुर्याउने खालको परियोजना लिएर त्यहाँ काम सुरु गराइएको छ, यो तुरुन्त तुरुन्त रोक्नुपर्छ। यो हामी हाम्रो पहिचान, अस्तित्व र आस्थामाथि ठुलो चाहिँ दमन गरिएको छ, ठुलो चाहिँ एउटा हस्तक्षेप गरिएको छ। यसमा सबै सचेत मान्छेहरू हामीले यसको प्रतिकार गर्नुपर्छ। र यो आन्दोलन या हाम्रो स्थानीय तहमा मात्रै होइन, यो नीति निर्माण गर्ने अथवा निर्णय गर्ने जुन सङ्घ छ काठमाडौँ, त्यहाँ पनि यो आन्दोलनलाई अगाडि बढाएर अब सशक्त रूपमा गरिएन भने राज्यले हाम्रो जुन मुटु छामिरहेका छ, राज्यले हाम्रो जुन काम कारबाहीलाई चाहिँ हेरिरहेको छ, यसलाई चाहिँ सशक्त बनाएर चाहिँ अब निर्णायक तहमा, निर्णायक क्षेत्रमा, निर्णायक स्थलमा समेत अब आन्दोलनलाई अगाडि बढाउनु पर्छ भन्ने मलाई लागेको छ। र यो कुरामा हामी अगाडि बढ्नुपर्छ। र जुन प्रदेश सरकारले हामीलाई चाहिँ वार्ताको लागि बोलाए पनि त्यो प्रदेशबाट निर्णय नभएको हुनाले प्रदेशसँग यसले वार्ताको कुनै औचित्य नै देखिँदैन। वार्ता गरेर यसको निर्णय पनि हुन सक्दैन। त्यस कारणले यो सङ्घ सरकार, सङ्घीय सरकारबाटै निर्णय भएको हुनाले सङ्घमै हाम्रो आन्दोलन चाहिँ अब सशक्त बनाउनु पर्छ भन्ने मलाई लाग्छ। र यो कुरा राख्दै आज 3 दिनदेखि लगातार साथीहरू हुनुहुन्छ, स्वास्थ्यको कारणले म निकै दिन अनुपस्थित रहेँ र आज तपाईँहरूको एउटा भावना, तपाईँहरूको चाहिँ उत्साह, तपाईँहरूको जुन आन्दोलनको कुरालाई चाहिँ एकबद्धता जनाउन म के अरे कोशी नाम खारेजी 1 नम्बर प्रदेश पुनर्नामाकरण सङ्घर्ष समिति धनकुटा संयोजकको तर्फबाट एकबद्धता जनाउँदै यो आन्दोलन निरन्तर जारी रहनेछ र अझै सशक्त हुन्छ र यो आन्दोलनले एउटा सार्थक परिणाम ल्याउँछ। र यो राज्यले दमनको नीति लियो भने यसले नेपालमा 15 देखि 20 वर्ष पछाडि नयाँ नयाँ परिवर्तन हुने खालको जुन एउटा घटनाक्रमहरू छ, यही आन्दोलनबाट अर्को परिस्थिति निर्माण भएर साँच्चै पहिचान अस्तित्वको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना यही आन्दोलनले जन्माउँछ भन्ने परिणाम ल्याउँछ भन्ने मैले आशावादी राखेको छु। हस्, सबैलाई धन्यवाद। अभिवादन। र आज यहीँ
त्यो भए त अब यो औपचारिकता यसो दिँदै जानु त्यो ठिक छ, त्यो लागौँ। अब त औपचारिक रूपमा।